नेपालको भौगोलिक अवस्थिति। नेपालको भौगोलिक अवस्थिति, नेपाल कस्तो स्थानमा रहेको छ, विश्व मानचित्रमा नेपाल कस्तो अवस्थामा रहेको छ भन्दाखेरि नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर अर्थात् 56,827 वर्ग माइल छ। पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर छ भने चौडाइ बढीमा 241 किलोमिटर र घटीमा 145 किलोमिटर रहेको छ, अर्थात् औसतमा 193 किलोमिटर छ। सुगौली सन्धि अगाडि नेपालको क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर थियो। त्यस्तै नेपालले विश्वको कुल भूभागको कुल क्षेत्रफलको 0.03% र एसिया महादेशको कुल क्षेत्रफलको 0.3 तथा दक्षिण एसियाको 2.82% भूभाग ओगटेको छ। नेपालको भौगोलिक अवस्थिति, भौगोलिक अक्षांश 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 उत्तर र 80 डिग्री 4 मिनटदेखि 80 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म फैलिएको छ। भन्नाले नेपालको भौगोलिक अवस्थिति 26 डिग्री 22 देखि 30 डिग्री 27 उत्तरी अक्षांश र 80 डिग्री 4 देखि 80 डिग्री 12 पूर्वी देशान्तरसम्म फैलिएको छ। नेपाल समुद्र सतहदेखि 1127 किलोमिटर टाढा छ भने नेपालको उत्तरी सीमा रेखा 850 किलोमिटर र नेपालको पूर्वी पश्चिम सीमा पूर्व पश्चिम करिब 300 र दक्षिणतर्फ करिब 885 किलोमिटर जति भारतसँग जोडिएको छ। समुद्र सतहदेखि 1127 किलोमिटर टाढा छ भने नेपालको उत्तरी सीमारेखा 850 किलोमिटर र नेपालको पूर्व पश्चिम करिब 300 र दक्षिणतर्फ करिब 885 किलोमिटर जति भारतसँग जोडिएको छ। त्यसै नेपालको प्रमाणिक समय विक्रम सम्वत 2042 साल वैशाख 1 गतेदेखि दोलखा जिल्लामा रहेको गौरीशङ्कर हिमाल 7134 मिटरलाई आधार मानेर निर्धारण गरिएको हो। यसमा 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानिएको छ, जुन ग्रिनविच समयभन्दा 5 घन्टा 45 मिनट अगाडि छ। त्यसै विश्वको ठुलो राष्ट्र रसियाभन्दा 116 गुणा र भारतभन्दा 22 गुणा र चीनभन्दा 65 गुणा सानो रहेको छ। विश्वको सबैभन्दा ठुलो राष्ट्र रसियाभन्दा 116 गुणा, भारतभन्दा 22 गुणा र चीनभन्दा 65 गुणा सानो नेपालको रहेको छ। दक्षिणमा भारतको बिहार र उत्तर प्रदेश राज्य, पश्चिममा भारतको उचाइ खण्ड राज्य, पूर्वमा पश्चिम बङ्गाल र सिक्किम राज्य र उत्तरतर्फ चीनको स्वशासित क्षेत्र तिब्बतमा पर्दछ। भारत र चीनपछि नेपालबाट सबैभन्दा नजिक पर्ने तेस्रो मुलुक बङ्गलादेश हो, जसको 27 किलोमिटर टाढा रहेको छ। नेपाल विश्वमा जनसङ्ख्यामा 52 स्थानमा, क्षेत्रफलमा 95 स्थानमा, भूपरिवेष्टित क्षेत्रमा 22औं भूपरिवेष्टितमा जनसङ्ख्यामा 5औं, सार्कमा सार्क क्षेत्र तथा जनसङ्ख्या दुवैमा 5औं स्थानमा रहेको छ। नेपालको सबैभन्दा होचो भूभाग धनुषाको मुसहरनिरिया समुद्र सतहबाट 59 मिटरको उचाइमा रहेको छ। यो 2058 मङ्सिर 3 भन्दा पहिला झापाको केचनाकल मानिन्थ्यो। विश्वकै सर्वोच्च शिखर सोलुखुम्बुमा अवस्थित सगरमाथा समुद्री सतहबाट 8848.86 मिटर उचाइमा रहेको छ। विश्वका 8000 मिटरभन्दा अग्ला 14 चुचुरामध्ये नेपालमा मात्रै 8वटा चुचुरा रहेका छन्। प्रधानमन्त्री भीमसेन थापाको पालामा नेपाललाई 39 जिल्लामा विभाजन गरेको थियो भने राणा प्रधानमन्त्री वीर शमशेरले विक्रम सम्वत 1952मा तराईमा 12 तहसिल, पहाड एवं हिमालमा 23 जिल्ला गरी 35 जिल्लामा विभाजन गरियो। विक्रम सम्वत 2018 वैशाख 1मा नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गरियो। विक्रम सम्वत 2037 सालमा 5 विकास क्षेत्रमा विभाजन भएको थियो। नेपाललाई 7 प्रदेशमा विभाजन भने 2072 असोज 3 गतेको संविधानले गरेको छ। विक्रम सम्वत 2074 असोज 29 गते 77 जिल्लामा वर्गीकरण गरिएको हो। भनेपछि प्रधानमन्त्री भीमसेन थापाको पालामा नेपाललाई 39 जिल्लामा विभाजन गरेको थियो भने राणा शासनमा प्रधानमन्त्री वीर शमशेरले 1952मा तराईमा 12 तहसिल, पहाड एवं हिमालमा 23 जिल्ला गरी जम्मा 35वटा जिल्लामा विभाजन गरेका थिए। विक्रम सम्वत 2018 वैशाख 1मा नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गरियो। विक्रम सम्वत 2037 साल 5मा 5 विकास क्षेत्रमा विभाजन गरियो भने नेपाललाई 7 प्रदेशमा विभाजन भने 2072 असोज 3 को संविधानले गरेको छ। विक्रम सम्वत 2074 असोज 29 गते 77 जिल्लामा वर्गीकरण गरिएको हो। 2073 फागुन 27 गते राजपत्रमा प्रकाशित सूचना अनुसार पछि विभिन्न मितिमा थप भई हाल 753वटा स्थानीय तह, जसमा महानगरपालिका 6वटा, उपमहानगरपालिका 11, नगरपालिका 276 र गाउँपालिका 460वटा घोषणा भएका छन्। विश्वको मानचित्रमा नेपाल सगरमाथाको देश, गौतम बुद्धको जन्मस्थान, तेस्रो ध्रुवको देशको रूपमा चिनिने गर्छ। नेपाल चार बिन्दुहरू, नेपालको पूर्वी बिन्दु ताप्लेजुङ 88 डिग्री 12 पूर्वी देशान्तर, पश्चिमी दोधारा चाँदनी कञ्चनपुरको 80.80 डिग्री 4 मिनट पूर्वी देशान्तर, उत्तरी चाङ्ला हुम्ला 30 डिग्री 37 मिनट उत्तरी अक्षांश, दक्षिणी गोराल दक्षिणमा लोदावरी झापाको लोदावरी 26 डिग्री 22 मिनट उत्तरी अक्षांश रहेका छन्। विश्वकै अग्लो घाटी पूर्वी घाँचो घाटी हो भने विश्वकै गहिरो उपत्यका अरुण उपत्यका हो। विश्वकै गहिरो गल्छी भनेर कालीगण्डकी गल्छीलाई चिनिन्छ। नेपालको उत्तरमा चीनको सुशासित क्षेत्र तिब्बत र पूर्वी दक्षिण र पश्चिमतर्फ भारतका 5वटा प्रदेशहरू घेरिएको भूपरिवेष्टित देश हो। 2077 जेठ 5 को मन्त्री परिषदको निर्णयअनुसार कालापानी लिम्पुयाधुरा नेपालको नक्सामा समेटिएको थियो। उक्त नक्सा मिति 2077 जेठ 7 गते स्वीकृति गरेको, प्रतिनिधि सभाबाट पारित भने 2077 जेठ 31 गते भएको हो। यसमा मेन कुरो के हो भने चाहिँ 2077 जेठ 5 को मन्त्री परिषदको निर्णयअनुसार कालापानी र लिम्पुयाधुरा नेपालको नक्सामा समेटिएको थियो भने 2077 जेठ 7 गते स्वीकृति गरेको, प्रतिनिधि सभाबाट पारित 2077 जेठ 31 गते भएको थियो। उक्त नक्सा नेपालको संविधानको दोस्रो संशोधन 2077 असार 4 ले अनुसूची 3 को निशान सापमा नेपालको नक्सा संशोधन गरेको कालापानी लिम्पियाधुरा थप गरेको थियो। राष्ट्रपतिबाट प्रणीत भई लागू। यसरी उक्त थपिएको 335 वर्ग किलोमिटर थप रहेको देखिन्छ। थप क्षेत्रसहित नेपालको क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर रहेको छ। माइलमा भने चाहिँ 56,956 वर्ग माइल रहेको छ। आधिकारिक हुन बाँकी रहेको छ। नेपालको भौगोलिक रूपमा उचाइ विविधताले भौगोलिक विभिन्नताको अवसर सिर्जना गरेको छ। विश्व मानचित्रमा नेपाल सगरमाथाको देश, गौतम बुद्धको जन्मस्थान, लुम्बिनी देश, सीता जन्मेको देश र विशेष किसिमको झन्डा भएको देशको रूपमा समेत परिचित रहेको छ। नेपालमा रहेका जिल्लाहरू 75वटा जिल्ला छन्। 21वटा जिल्लाहरू हिमाली जिल्लाहरू छन् भने चाहिँ 18वटा जिल्ला तराईका जिल्लाहरू रहेका छन्। हिमाली जिल्लामा ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, दोधारा, सिन्धुपाल्चोक, रसुवा, मनाङ, मुस्ताङ, डोल्पा, जुम्ला, मुगु, हुम्ला, कालीकोट, बाजुरा, बझाङ, दार्चुला, धादिङ, रामेछाप, गोर्खा, रुकुम, पूर्वी म्याग्दी। 2075मा पहाडी जिल्लाबाट हिमाली जिल्ला थपिएको पूर्वी म्याग्दी हो गरी 21 जिल्ला हिमाली जिल्लाहरूमा रहेका छन्। त्यस्तै तराईका जिल्लाहरूमा झापा, मोरङ, सुनसरी, सप्तरी, सिरा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम, रूपन्देही, कपिलवस्तु, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर गरी 18वटा जिल्लाहरू तराईका जिल्लाहरू रहेका छन्। त्यस्तै पहाडी जिल्लाहरू 28वटा जिल्ला, जसमध्ये भित्री मधेसका जिल्ला 7वटा र काठमाडौँ उपत्यका जिल्लाहरू 8वटा रहेका छन्। पहाडी जिल्लाहरूको पाँचथर, इलाम, तेह्रथुम, धनकुटा, भोजपुर, ओखलढुङ्गा, खोटाङ, काभ्रेपलाञ्चोक, नुवाकोट, लमजुङ, तनहुँ, कास्की, स्याङ्जा, पर्वत, बागलुङ, पाल्पा, अर्घाखाँची, गुल्मी, रुकुम, रुकुम पश्चिम, रोल्पा, प्युठान, सल्यान, जाजरकोट, दैलेख, डोटी, अछाम, बैतडी, डडेलधुरा रहेका छन् भनेपछि भित्री मधेसका जिल्ला उदयपुर, मकवानपुर, चितवन, सिन्धुली, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, दाङ, सुर्खेत र काठमाडौँ उपत्यकामा 3वटा जिल्लाहरू रहेका छन्। काठमाडौँ, ललितपुर, भक्तपुर गरी 3वटा जिल्ला रहेका छन्।